साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा भिडियो डाउनलोडको अप्सन कसरी बन्द गर्ने। यदि साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा भिडियो डाउनलोडको अप्सन बन्द गर्नको लागि अप्सन सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि टिकटक आइडीमा भिडियो डाउनलोडको अप्सन कसरी बन्द गर्ने। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा भिडियो डाउनलोडको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोन आइरहेको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक आइडीमा भिडियो डाउनलोडको अप्सन बन्द गर्नको लागि टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको सामने पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा भिडियो डाउनलोडको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईहरुले त आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। तल आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने तल तपाईहरुको सामने पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले यताबाट आफ्नो टिकटक आइडीको प्रोफाइल हेर्न सक्नुहुन्छ। साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा भिडियो डाउनलोडको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईहरुले यता यो थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। माथि थ्री लाइनको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता 4-5 वटा सेटिङको अप्सन आइहाल्छ। साथीहरु, तपाईहरुले यता हेर्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन छ नि, यता सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। तल सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको सम्पूर्ण सेटिङहरू यता खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा भिडियो डाउनलोडको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईहरुले यता हेर्नुहुन्छ प्राइभेसी भन्ने अप्सन छ नि, यता प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा भिडियो डाउनलोडको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईहरुले यता तल आउनुहोला। तल आइसकेपछि साथीहरु, तपाईहरुले यता हेर्न सक्नुहुन्छ डाउनलोड भन्ने अप्सन छ नि, यता डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोला। डाउनलोड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज यता खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ भिडियो डाउनलोड भन्ने अप्सन आइहाल्छ। अनि साथीहरु, तपाईहरुले यता यो अप्सनलाई अन गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि भिडियो चाहिँ टिकटक आइडीबाट कसैले पनि डाउनलोड गर्न सक्नुहुन्छ। अनि साथीहरु, तपाईहरुले यो अप्सनलाई बन्द गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको पनि टिकटक आइडीबाट कसैले पनि तपाईहरुको टिकटक भिडियोलाई डाउनलोड गर्न सक्दैन। साथीहरु, यदि तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा भिडियो डाउनलोडको अप्सन बन्द गर्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, भिडियो डाउनलोडको अप्सन बन्द गर्नको लागि साथीहरु, तपाईहरुले यता यो अप्सनलाई बन्द गरेर यस्तै राख्नुहोला। यदि साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा भिडियो डाउनलोडको अप्सन ओपन गरेर राख्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो अप्सनलाई अन गरेर राख्नुहोला। साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा यताबाट चाहिँ भिडियो डाउनलोडको अप्सन बन्द गर्न सक्नुहुनेछ। साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा भिडियो डाउनलोडको अप्सन बन्द गर्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यताबाट बन्द गरिलिनुहोला। बन्द गरिसकेपछि साथीहरु, तपाईहरुले के गर्नुहोला, यताबाट ब्याक जानुहोला। साथीहरु, म पनि यताबाट ब्याक गइरहेको छु। अब साथीहरु, म गइरहेको छु टिकटक एप्लिकेसनबाट नै ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईहरुले भिडियो हेरेर अनि आफ्नो टिकटक आइडीमा भिडियो डाउनलोडको अप्सन बन्द गर्नको लागि सिकिसकेको होला। तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा भिडियो डाउनलोडको अप्सन बन्द गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको भिडियो यति नै थियो। बाई।